सफलताको लागि ठूलो काम गर्नु पर्दैन, सानो तर हरेक दिन निरन्तर गर्नुपर्छ। त्यही नै तिमीलाई ठूलो सफलतासम्म लैजान्छ। तर तिमी किन रोकिएका छौ? किन हरेक रात एउटै प्रश्न सोध्छौ, म कहिले अगाडि बढ्छु? सुन, ठूलो सफलता कहिले पनि अचानक आउँदैन। यो हरेक दिनको सानो सानो बानी, हरेक दिनको सानो सानो प्रयासको फल हो। आज तिमी 10 मिनट पढ्यौ भने केही देखिँदैन। आज तिमीले 20 मिनट एक्सर्साइज गर्यौ भने शरीरमा कुनै परिवर्तन आउँदैन। आज तिमीले एउटा स्किलमा 30 मिनट दियौ भने तिमी त्यो स्किलमा मास्टर बन्दैनौ। तर यो सानो प्रयास हरेक दिन गर्यौ भने एक महिना, 6 महिना, एक वर्ष अनि एक दिन तिमी पछाडि फर्केर हेर्छौ, तिमीलाई अचम्म लाग्छ। आफैलाई भन्छौ, म कसरी यति टाढा आइपुगे। यो नै हो डेली मास्टरिङको रहस्य। धेरैजसो मानिसहरू बुझ्दैनन्। उनीहरू ठूलो सपना देख्छन्, एकै दिनमा ठूलो परिवर्तन पनि चाहन्छन्, अनि जब 2-4 दिन हुन्छ उनीहरू हार मान्छन्। तिम्रो भाग्य ठूलो कामबाट होइन, सानो सानो दैनिक जीतबाट बन्छ। जसरी पानीको थोपा थोपाले ढुङ्गालाई खोक्लो बनाउँछ, त्यसरी नै तिम्रो हरेक दिनको सानो प्रयासले तिम्रो भविष्यलाई आकार दिन्छ। तिमी विद्यार्थी हौ, पढाइमा रोकिएका छौ, केवल 25 मिनट फोकस स्टडी गर। यो समयमा कुनै बहाना होइन, हरेक दिन बिना कुनै बहानाको गर। आफूलाई राम्रो बनाउन चाहन्छौ भने हरेक बिहान 5 मिनट मात्र जर्नल लेख, आफ्नो विचारलाई ट्र्याक गर। लाइफमा प्रोग्रेस चाहन्छौ भने हरेक रात सुत्नु अघि एउटा प्रश्न सोध, आज मैले दिनभरिमा के सानो जित हासिल गरेँ? यी सानो जितको इकोले तिमीलाई बदल्छ। यो इकोले तिमीलाई आत्मविश्वास दिन्छ। यो इकोले तिम्रो भाग्य अनि भविष्य बदल्छ। मलाई थाहा छ आज तिमीलाई थकान लागेको छ। मलाई थाहा छ कहिले काहीँ लाग्छ के फाइदा, केही हुँदैन। तर याद राख, जसले सानो प्रयासलाई निरन्तरता दिन्छ उसले मात्र ठूलो परिवर्तन देख्छ। जसले छोड्छ ऊ सधैँ रोकिएको हुन्छ। आजबाट सुरु गर, एउटा सानो काम रोज, केवल एउटा मात्र, अनि भन, म यो कामलाई हरेक दिन गर्छु, चाहे जे भए पनि, चाहे जति सानो किन नहोस्, किनकि सानो दैनिक जीतले नै भविष्य बदल्छ। याद राख, आज तिमीले गरेको हरेक सानो कामले तिमीलाई धोका दिँदैन, न त खेर जान्छ। तिमी त्यसको फल पाउँछौ। तर आज तिमी सुरु नगरे जीवनभरि पश्चाताप गर्नेछौ। अब डिसिजन तिम्रो हातमा छ।